साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज म तपाईँलाई चाहिँ यो एउटा बोल्ट भन्ने छ हैन, यसको चाहिँ संसारभरि कम्पनी छ हैन, यो मल्टिनेसनल कम्पनी हो। यसको भ्याकेन्सी देखाउँछु। स्पेसल्ली म दुईटै कन्ट्रीको देखाइरहेको छु, एउटा लिथुनिया एउटा पोल्यान्डको लागि हैन। तर यसमा अरू पनि भ्याकेन्सी छ अरू पनि देशको लागि, जुन कसरी खोज्ने तपाईँलाई त्यो पनि देखाउँछु म है त। सिधै यसको लागि मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, यो चाहिँ बोल्टको भन्नु, यो चाहिँ मल्टिनेसनल कम्पनी हो, यो युरोपभरि छ। जस्तै नि मैले तपाईँलाई चाहिँ हेर्नु कतिजना इम्प्लोइ छ हेर्नु त, 4000वटा भन्दा बेसी इम्प्लोयर छ हैन। नेसनालिटी 110वटा भन्दा बेसी नेसनालिटीका छन् मान्छेहरू। कस्टमर हेर्नु त 200 मिलियन कस्टमर छ, 50वटा कन्ट्रीभन्दा बेसीमा फैलिएको छ है। सो यो सबै चाहिँ बोल्टको है त। अब म तपाईँलाई चाहिँ तपाईँ तल आएपछि चाहिँ हेर्नु त, यो यसमा क्लिक गर्नु भने के देखिन्छ हेर्नु, जब्स जोइन जब्स यहाँ हेर्नु, यहाँ छैन। म चाहिँ यहाँ एयरपोर्ट बिजनेस छैन, क्यारियरमा क्लिक गरेँ, भ्यू अल the open roles, यहाँ त्यसपछि यहाँ आउनु है, भ्यू अल the open रोल्समा क्लिक गर्नु। अब चाहिँ यो संसारभरिको सबै देखिन्छ हेर्नु त। सेलेक्ट लोकेसन, सेलेक्ट टिम है त। लोकेसन हेर्नु भने यहाँ थुप्रै लोकेसन छ, कहाँ कहाँ छ हेर्नु, Paraguay, Thailand, Belgium, Romania, Hungary, Denmark, Croatia, Cyprus होइन, अनि यो इस्टोनिया, जर्मनी, सबै देशमा छ। फ्रेङ्कफर्ट, जर्मनी, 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 अनि लिथुनिया, कति के छ हेर्नु त, लिथुनिया है त। अब म चाहिँ तपाईँलाई के देखाउँछु भने, अब यहाँ हेर्नुहोस्, तपाईँ यहाँ हेर्नु त, तल तान्नु त। ए अब जस्तै मलाई एउटा कसैले एकाउन्टेन्टको जब खोज्नु छ कि हुन्छ कि हुँदैन सोध्यो भने त, अकाउन्ट पढेकोलाई पनि छ अकाउन्टेन्ट है त, फाइनेन्समा छ, के के छ यहाँ हेर्नु है त। अब यसरी खोज्दाखेरि 30वटासम्म छ हेर्नु त यहाँ। अब यसरी खोज्दाखेरि टाइम लाग्छ हेर्नु त यहाँ है। यहाँ 27मा क्लिक गर्यो भने टाइम लाग्छ नि त होइन। अब त्यसैले म के गर्छु भने तपाईँलाई अरू सजिलो तरिका सिकाइदिन्छु। यहाँ हेर्नु के लेख्नु, यहाँ लेख्नु WARE ware house लेख्नु, WA ware house हो, दुईवटा पोजिसन आयो होइन। एउटा त कहाँ छ भने त यो चाहिँ वेयर हाउस एसिस्टेन्ट छ, यो भिलनियस भनेको चाहिँ यो लिथुनियाको हो बुझ्नुभयो, यो चाहिँ वार्सा भनेको पोल्यान्डको राजधानी वार्सा हुन्छ पोल्यान्डलाई है त। अब तपाईँ चाहिँ पहिला यो यसमा क्लिक गर्नु, जुनैमा क्लिक गऱ्यो भने चाहिँ एउटै कुरा हो। जस्तै तपाईँको स्यालेरी भनेको 1200देखि 1500 है त, gross salary, night hour included and paid with additional coefficient. तपाईँ होइन यहाँ के भन्छ, we are looking for hard working warehouse assistant to help us with our warehouse operation. This is a full time temporary employment opportunity with a negotiable monthly salary ranging from 1200देखि 1500। भन्न खोजेको 1200 भनेको कति भने युरो टु एनपिआरमा कन्भर्ट गर्छु भने कति हुन्छ भने यसमा आएर 1200 भनेको कति हो हेर्नु त, 1200 भनेको 1,79,000 भयो भने 1500 भनेको चाहिँ कति हुन्छ, 2,23,000 समथिङ, 2,24,000 हुन्छ है त। सो 1,80,000देखि 2,24,000को रेन्ज हुन्छ है त। सो त्यो केही गरी तपाईँले इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ तल तान्नु भने है, यहाँ हेर्नु, यहाँ एउटा कुरा लेखेको छ हेर्नु त, एबाउट you भनेको छ होइन। यहाँ हेर्नु त एउटा कुरा कहाँ लेखेको छ भने यहाँ हेर्नु त, हेर्नु forklift license preferred but not required भन्छ, प्रिफर गरेछ कि उनीहरूले होइन, तपाईँ छ भने त्यो राम्रो, तर चाहिन्छ भन्ने छैन। अब first name, last name, email ID, phone number, सिबीलाई upload गर्नु अनि यहाँ क्लिक गर्नु, सबमिट गर्नु। यसको दुईवटा छ भन्नु, एउटा मैले अहिले तपाईँलाई के देखाएँ, यो भिलिनसको देखाएँ। अब अर्को वार्समा जानुभयो भने सेम यही छ, सेम प्रोसेस यही छ है। अनि यहाँ are you अलिकति छ यहाँ हेर्नु, यहाँ हेर्नु are you base no लेख्नु, नो लेख्नु, अनि यो फर्मलाई फिलअप गर्नु अनि सबमिट गर्नु है त। त्यस्तै अब म तपाईँलाई अरू पनि खोज्छु है त, अरू छ कि के। अब यो त वार्सको यो वेयर हाउसको भयो, अरू केही छ कि भनेर एफबाट सुरु गर्छु हेर्नु, फार्ममा ल एफबाट स्टार्ट गरेर 61वटा रोल छ, एफए लेख्छु, छैन, एफएबाट छैन, स्टोरबाट स्टोर किपर छ कि एसटिओआर छैन, स्टोर किपर पनि छैन, खालि रिसेप्सनिस्ट, रिसेप्सन आरइएसई छैन, रिसेप्सनिस्ट पनि छैन, खालि वेयर हाउसको मात्र छ। अब हेर्नु, अब फेरि एकचोटि भनिदिउँ कसरी निकाल्ने भने, यहाँ आउनु किबोर्डमा WARE ware house लेख्नु भने होइन, वेयर हाउस लेख्नुभयो भने दुईवटा आउँछ, यही दुईवटामा त तपाईँले एप्लाई गर्नु है त। यो बोल्ट भनेको चाहिँ इन्टरनेसनल कम्पनी हो भनिहालेँ नि, यसको 50वटा भन्दा बेसी देशमा छरिएको छ। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद। भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ है त। Thank you.